हेलो हेलो साथीहरू, यी आज हाम्रो सबैजनालाई नमस्कार है। पहिला सुरु आज हाम्रो कार्यक्रम छ साथीहरू, के छ थाहा छ हजुरहरूलाई? ढिँडो खाने कार्यक्रम छ के। यी पिठो चाल्दैछु मैले, लोकल कुखुराको झोल अनि ढिँडो कति मिठो हुन्छ होला है। एकछिन अघि भर्खरै मात्र लाइभ चलाउँदै थिएँ मैले, लाइभ चलाउँदा एकजना भाइले ढिँडो र लोकल कुखुराको मासु मिठो हुन्छ भन्नु कुरा गर्नुभयो कि। मैले त अनि झटपट पिठो थियो अलिकति भनेर खोजिहालेँ, अनि पिठो पनि रहेछ, त्यसैले चाल्दैछु यो साथीहरू। अब म ढिँडो बनाउँछु, हजुरहरूलाई नि देखाउँछु, खाने भए आउनु होला। यी कोदोको ढिँडो, अनि आजको खाना चाहिँ कोदोको ढिँडो र लोकल कुखुराको झोल है साथीहरू। अब पिठो कतिको रहेछ है त। अब ढिँडोको तयारी हुँदैछ, पिठो चालेर अलिक खर्चो रहेछ कि पिठो भनेर के साथीहरू। यी यस्तो छ, यी खासै रहन त रहेनछ, सफा रहेछ, तर पनि फेरि अलिअलि फेरि चालौँ है। ओहो, सबै उडेर सकिँदो रहेछ। ल, खासै केही पनि रहेनछ, सफाइ रहेछ, त्यही पनि मन नमानेर चालेको मात्रै हो साथीहरू। अब कति ढिँडो हुन्छ है, यति पिठो रहेछ। यताभित्र यी पानी बसालिराखेको छु मैले, यसैमा मासु बसालेर यसैमा फेरि पानी राख्दै गएर यस्तो गरेको छु साथीहरू है। अब यी उम्लेको छ, फर्मको भाँडाहरू सबै कालो कालो भाँडाहरू छ क्या साथीहरू हाम्रो त। यी हेर्नुहोस् त कालो देखेको छ नि है भाँडा, अलि नराम्रो नराम्रो भाँडाहरू छ त्यो सबै फर्ममा छ के। कति कालो भाँडा होला नभन्नु है। अनि यी मासुको झोल पनि रेडी हुँदैछ यहाँ फलामको कराईमा। आहा, खाम खाम जस्तो भयो त साथीहरू है। अब म ढिँडो बनाउँछु ल। ढिँडो बनाउने त हो, ढिँडो बनाउने भाँडा त यी यस्तो फोहोर भएर पो बसेछ त। यी हेर्नु त, ढिँडो बनाउने भाँडा कहिले मैले कहिले कहिले वर्षमा एकपटक पोहोर खाएको अनि ढिँडो खाएको छैन। यहाँ थोरै पिठो दिनुभएको थियो, अरू लिएर राखेको थिएँ। यस्तो हेर्नु त यी भाँडा त यसले त काम चलाउ हुन्छ कि हुन्न, यस्तो पन्नीहरूले हुँदैन होला है बनाउन। अब यसलाई सफा गरेर ल्याउनु पर्यो पहिला है। ल, यसलाई सफा गरेर नानु पहिला, अनि म ढिँडो पकाउन सुरु गरिहाल्छु है। अब चाहिँ यसमा घिउ राखेर बनाउन पर्यो के छोरी। यसरी समात त मोबाइल, यसरी समात न, यसरी समात। म चाहिँ घिउ राखेर ढिँडो बनाउँछु साथीहरू। आज मलाई फेरि घिउ राखेको एकदम मनपर्छ के बास्ना। अब म चाहिँ आज टन्नै घिउ राखिदिएँ है। मासु र घिउले फेरि पच्ने हो कि नपच्ने हो भने पो पिर्छ त। अब घिउ राखेर, घिउ राख्यो भने लतक्क हुन्छ अनि मनपर्छ के मलाई ढिँडो। आज मैले घिउ राखेर बनाएको छु, मलाई मनपर्ने स्वाद अनुसार है। अब चाहिँ ढिँडो बनाउने तयारी गर्छु। पिठो राखौँ है पहिला, अलिकति टाढाबाट खिच त, खिच्नलाई गाह्रो छ साथीहरू। ए ल हो, यत्तिको बाँकी छ त छोरी। ओहो, पिठो त धेरै भयो कि? धेरै होइन साथीहरू, मलाई मात्रै हो ढिँडो। फेरि आज कोही पनि हुनुहुन्न खाने मान्छेहरू, सबै उता घरतिर नै खानुभएको छ। आज म मात्रै हो यहाँ फर्ममा। पकाउन पो फेरि ढिँडो बनाउन त अलि असजिलो लाग्छ क्या मलाई त। मिठो लाएर मात्रै के गर्ने है, बनाउन पनि सिपालु हुनु पर्यो ढिँडो बनाउन। खाना त आफ्नो लागि लटरपटर पारिन्छ। ल अब एकछिनपछि फेरि म खानाको तयारी पनि गर्नु छ। अलि असजिलो भयो क्या साथीहरू भिडियो खिच्न पनि। ल अब चाहिँ मजाले मस्काउनु पर्छ।
भिडियो खिच्न गाह्रो भयो साथीहरू। भिडियो त मोबाइल त खस्यो, मस्काउनै पाएन यहाँ भिडियोको तालमा। त म अहिले एकछिनपछि देखाउँछु है फेरि हजुरहरूलाई। यहाँ खिच्ने मान्छे भएन, छोरी उहाँ रिसिएर गयो नि भिडियो खिच्न पर्यो भनेर। अब म एक्लैले कसरी खिच्ने कसरी गर्ने है, स्ट्यान्ड छैन मसँग। ल एकछिनमा फेरि देखाउँछु है त, एकछिन छोपिरह। ल अब ढिँडो पनि बनेर तयार भयो साथीहरू। ल हेर्नुहोस् त, यी हाम्रो खाना। यी आज करेलाको तरकारी बनेको थियो अनि लोकल कुखुराको झोल साथीहरू है। छोरीले त ढिँडो खाँदिनन्, यी छोरीको त यता सादा छ, ढिँडो छैन। अनि यसरी खानु पर्यो, बाहिरै बसेर मजासँग खानु पर्यो। अनि यो ढिँडो चाहिँ हेर्नु साथीहरू, अलि सेतो छ नि त, देख्नुभएको छ? अलि सेतो सेतो छ। किन सेतो छ थाहा छ हजुरहरूलाई? यसमा चाहिँ उवा मिसेको छ क्या, उवा। उवा भन्ने चिन्नु भएको छ कि छैन हजुरहरूले? हाम्रो यता थुप्रै हुन्छ उवा, एकदमै पौष्टिक हुन्छ भन्ने सुन्नुभएको छ होला है। उवा आधा, आधाभन्दा थोरै, अनि के अरे कोदो गरेर पिनेर मिलमा गएर पिसेर लिएर आएर अनि यस्तो सेतो सेतो छ नि होइन, कोदोको ढिँडो नि कालो छैन नि त। उवा अनि कोदोको ढिँडो अनि घिउ मिसाएर अनि मासु। ओहो, आज अब धेरै पौष्टिक धेरै गाह्रो हुने हो जस्तो छ साथीहरू है। आज धेरै एक वर्ष अगाडि खाएको थिएँ ढिँडो, बल्ल आज सुरुवात गरेको आजको यो वर्षमा पहिलो चोटि ढिँडो खानलाई। अब आज चाहिँ कस्तो हुन्छ भन्ने कुरो भरेसम्म थाहा हुन्छ है साथीहरू, म हजुरलाई भन्दै गर्छु नि। भातमा पो राख्नुपर्छ झोल पनि। करेला खान्छौ?
खान्न।
म त करेला खान्छु।
8।
बाहिरै बसेर खानु पऱ्यो क्या, मजाले घाम लागिराखेको। तिमी करेला खान्न भनेको गरी म त करेलै धेरै नै लिएर आएँ। ल साथीहरू, यी ढिँडो खान थालेँ है मैले त। भिडियो खिच्ने मान्छे नै, छोरीले खाए मम्मीले खिच्ने, मम्मीले खाए छोरीले खिच्ने। आज अरू अरू परिवार चाहिँ उतै घरतिरै हुनुहुन्छ, हामी चाहिँ फर्ममा छौँ। आहा, क्या मिठो भएको। ए लोकल कुखुरा।